नमस्ते everyone, welcome back to my channel. आजको कन्टेन्टमा चाहिँ म हजुरहरूलाई नेपालको टप 15 बेस्ट नर्सिङ कलेजको बारेमा इन्फर्मेसन दिन गइरहेकी छु। प्लस 2081को नर्सिङ इन्ट्रान्स अनुसार त्यो पार्टिकुलर नर्सिङ कलेजमा पढ्न पेइङ क्याटेगोरीको लागि कति ऱ्याङ्क चाहिन्छ, स्कलरसिपको लागि कति ऱ्याङ्क चाहिन्छ, कति स्कोर चाहिन्छ भनेर पनि डिस्क्लोज गर्न गइरहेकी छु। सो यो भिडियो चाहिँ एकदम धेरै इन्फर्मेटिभ हुनेछ, एकदम धेरै फ्रुटफुल हुनेछ, त्यही भएर लास्टसम्म हेरिदिनुहोला। Without any delay, let's begin our content. नेपालमा total seats for BSc nursing in 2081 र 2025 चाहिँ 1990 सिट्सहरू रहेको छ। त्यसमा पनि अब स्कलरसिप सिट भनेको चाहिँ 639 चाहिँ स्कलरसिप सिट रहेको छ भने बाँकी सिट्सहरू चाहिँ पेइङ क्याटेगोरीको लागि रहेको छ। स्कलरसिप सिट पनि दुईटा पार्टमा डिभाइड गरिएको छ। एउटा भनेको चाहिँ हाम्रो ओपन क्याटेगोरी। ओपन क्याटेगोरीमा चाहिँ यस्तो स्टुडेन्टहरू पढ्नुहुन्छ जो चाहिँ 6 to 10 चाहिँ उहाँहरूले प्राइभेट स्कुल पढ्नु भएको भने चाहिँ यो ओपन क्याटेगोरीमा पढ्नुहुन्छ। ओपन क्याटेगोरीको लागि चाहिँ 351 सिट्सहरू छुट्याइएको छ भने रिजर्भेसन सिटमा चाहिँ 288 कोटाहरू रहेको छ। 288 कोटाहरू चाहिँ यो रिजर्भेसन सिटमा चाहिँ अब 6 to 10 government school पढ्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब आदिवासी जनजाति, खस आर्यन, दलित होइन, अनि मधेसी, थारू, मुस्लिमहरूलाई चाहिँ यो कोटाहरू दिइएको छ। यसको लागि चाहिँ फर्दर इन्फर्मेसन जान्नु छ भने चाहिँ हजुरहरूले एमएससीको अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। 15मा रहेको छ Madan Bhandari Academy of Health Science MBAHS। यो एफिलिएट चाहिँ एमबिएएचएससँग नै एफिलिएटेड छ। लोकेसन भन्नुपर्दा चाहिँ हेटौँडामा रहेको छ। टोटल सिट्स एमबिएएचएसमा चाहिँ 20 रहेको छ भने स्कलरसिप सिटहरू चाहिँ 15 रहेको छ। 2081को नर्सिङ इन्ट्रान्स अनुसार चाहिँ पेइङ क्याटेगोरीको लागि 1367 ऱ्याङ्कसम्मले चाहिँ पेइङ क्याटेगोरीमा पढ्न पाउनु भएको थियो। फर्स्ट म्याचिङमा चाहिँ स्कोर भनेको चाहिँ 52.5 to 73.75 मार्क्ससम्मले चाहिँ पेइङ क्याटेगोरीमा पढ्न पाउनु भएको थियो। अब स्कलरसिप हेर्नु पर्दाखेरि चाहिँ 425 ऱ्याङ्कसम्मले चाहिँ स्कलरसिप पाउनु भएको थियो Madan Bhandari Academy of Health साइन्समा। अनि स्कोर भनेको चाहिँ 98.75 लिएर आउनुभएको थियो होइन। यो चाहिँ हामीले फर्स्ट म्याचिङको कुरा गरेको। 14मा रहेको छ Universal College of Medical Science and Teaching Hospital UCMS। UCMS चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड रहेको छ। लोकेसन भन्नुपर्दा चाहिँ भैरवामा रहेको छ। युसिएमएसमा टोटल सिट्स भनेको 40 रहेको छ भने स्कलरसिप सिट चाहिँ 4 रहेको छ। 2081को नर्सिङ इन्ट्रान्स अनुसार पेइङ क्याटेगोरीमा 1817 ऱ्याङ्कसम्म ल्याउनेले पढ्न पाउनु भएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 53 to 67.5 स्कोरसम्मले चाहिँ पेइङ क्याटेगोरीमा युसिएमएस पढ्न पाउनु भएको थियो। त्यस्तै स्कलरसिपको कुरा गर्नुपर्दा ओपन ऱ्याङ्कबाट 242 ऱ्याङ्कसम्मले चाहिँ युसिएमएस पढ्न पाउनु भएको थियो भने स्कोर चाहिँ 109सम्मले चाहिँ स्कलरसिप पाउनुभएको थियो। 13मा रहेको छ Manipal College of Medical Science। It is affiliated to Kathmandu University. Location भन्नुपर्दा पोखरामा रहेको छ। Total seats in Manipal are 50. Among them 10 seats are for scholarship and 40 seats are for paying category. 2081को nursing entrance अनुसार फर्स्ट म्याचिङमा पेइङ क्याटेगोरीको लागि 1871 ऱ्याङ्कसम्मले मणिपाल पढ्न पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा in between 54.75 to 66.75 रेन्जसम्मको स्कोरले चाहिँ पेइङमा पढ्न पाउन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 305 ऱ्याङ्क ल्याउनेसम्मले स्कलरसिपमा पढ्न पाउन सक्नुहुन्थ्यो भने which is around 105.25 score. 12मा रहेको छ Nepal Medical College NMC। NMC is affiliated to Kathmandu University. Location भन्नुपर्दा जोरपाटी काठमाडौँमा रहेको छ। Total seats in NMC are 40. Among them 4 seats are for scholarship and 36 seats are for paying category. 2081को nursing entrance अनुसार पेइङको लागि 1604 ऱ्याङ्कसम्मले फर्स्ट म्याचिङमा पेइङमा पढ्न पाउनु भएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 57 to 70.25 रेन्जसम्मको स्कोरले एनएमसीमा पेइङको लागि पढ्न पाउनु भएको थियो। स्कलरसिपको कुरा गर्नुपर्दा 245 ऱ्याङ्कसम्मले एनएमसीमा फर्स्ट म्याचिङमा स्कलरसिप पाउनुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 109 स्कोरले एनएमसीमा स्कलरसिप पाउनुभएको थियो। 11मा रहेको छ Biratnagar nursing campus।
Biratnagar Nursing Campus is affiliated to Tribhuvan University. Location विराटनगरमा रहेको छ। विराटनगर नर्सिङ क्याम्पसमा टोटल सिट्स भनेको 50 रहेको छ, जसमा 38 सिट्स स्कलरसिपको लागि रहेको छ भने बाँकी सिट्सहरू चाहिँ पेइङ क्याटेगोरीको लागि रहेको छ। 2081को नर्सिङ इन्ट्रान्स अनुसार 1337 ऱ्याङ्क ल्याउनेसम्मले पेइङमा पढ्न पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा 65.5 to 74.75 स्कोरसम्मले पेइङमा एडमिसन लिन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 483 ऱ्याङ्कसम्मले स्कलरसिप पाउन सक्नुहुन्थ्यो भने स्कोरको कुरा गर्नुपर्दा 96.25 स्कोरसम्मले फर्स्ट म्याचिङमा स्कलरसिप पाउन सक्नुहुन्थ्यो इन विराटनगर नर्सिङ क्याम्पस। 10मा रहेको छ Kathmandu Medical College KMC। KMC is affiliated to Kathmandu University. It is located in Sinamangal, Kathmandu. Total seats भनेको 50 रहेको छ, जसमा 5 सिट स्कलरसिपको लागि रहेको छ भने 45 सिट्स चाहिँ पेइङ क्याटेगोरीको लागि रहेको छ। पेइङमा पढ्नको लागि 1475 ऱ्याङ्कसम्मले चाहिँ 2081मा पाउनुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 58.25 to 72.5 score रेन्जसम्मकोले चाहिँ पेइङमा एडमिसन लिन सक्नुहुन्थ्यो फर्स्ट म्याचिङमा। स्कलरसिपको कुरा गर्नुपर्दा 187 ऱ्याङ्क ल्याउनेले चाहिँ फर्स्ट म्याचिङमा नै स्कलरसिप पाउनुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 113.25। 9मा रहेको छ Chitwan Medical College CMC। Is affiliated to Tribhuvan University. Total seats भनेको 50 रहेको छ, जसमा 5वटा सिट्स चाहिँ स्कलरसिपको लागि रहेको छ भने 45 सिट्स चाहिँ पेइङ क्याटेगोरीको लागि रहेको छ। पेइङमा पढ्नको लागि 1457 ऱ्याङ्क ल्याउनेसम्मले फर्स्ट म्याचिङमा एडमिसन लिन सक्नुहुन्थ्यो। स्कोरको कुरा गर्नुपर्दा 54.25 to 72.5 score रेन्जसम्मले चाहिँ पेइङमा एडमिसन लिन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 84 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ चितवन मेडिकल कलेजमा स्कलरसिप पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा 125.5 स्कोर रेन्जसम्मकोले चाहिँ चितवन मेडिकल कलेजमा स्कलरसिप पाउन सक्नुहुन्थ्यो। 8मा रहेको छ Manmohan Memorial Institute of Health Science, which is affiliated to Tribhuvan University. Location भन्नुपर्दा काठमाडौँमा रहेको छ। Total seats in Manmohan are 40, जसमा 4 सिट्स स्कलरसिपको लागि हो भने 36 सिट्स चाहिँ पेइङ क्याटेगोरीको लागि हो। 2081मा 1253 ऱ्याङ्क ल्याउनेसम्मले पेइङमा पढ्न पाउनुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 57.25 to 72.75 score रेन्जसम्मले चाहिँ मनमोहनमा एडमिसन गर्न सक्नुहुन्थ्यो पेइङमा। स्कलरसिपको कुरा गर्नुपर्दा 151 ऱ्याङ्कसम्मले मनमोहनमा स्कलरसिप पाउनुहुन्थ्यो भने स्कोरको कुरा गर्नुपर्दा 116.25 स्कोर रेन्जसम्मले चाहिँ मनमोहनमा स्कलरसिप पाउन सक्नुहुन्थ्यो। 7मा रहेको छ Pokhara Nursing Campus, which is affiliated to Tribhuvan University and located in Pokhara. Total seats in Pokhara Nursing Campus are 40. Among them, 30 seats are for scholarship and 10 seats are for paying category. पेइङमा पढ्नको लागि पोखरा नर्सिङ क्याम्पसमा 661 ऱ्याङ्कसम्मले पाउनुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 61 to 89.5 score रेन्जसम्मले चाहिँ पेइङ क्याटेगोरीको लागि एडमिसन पाउन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 266 ऱ्याङ्कसम्मले चाहिँ पोखरा नर्सिङ क्याम्पसमा स्कलरसिप पाउनुभएको थियो भने 108 स्कोरसम्मले चाहिँ पोखरा नर्सिङ क्याम्पसमा स्कलरसिप पाउन सक्नुभएको थियो in 2081. Now it's time for top 6 best nursing college of Nepal. But before going into that content, I would like to request all of you, please do like, share and subscribe to my channel, जसले गर्दा चाहिँ मलाई यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू बनाउन चाहिँ मोटिभेट भइरहोस् भनेर हैन। Okay, let's get into the track again. 6मा रहेको छ National Academy of Medical Science NAMS. NAMS is affiliated to NAMS itself. Location भन्नुपर्दा काठमाडौँमा रहेको छ। Total seats in NAMS are 100. Among them, 75 seats are for scholarship category and rest of the 25 seats are for paying category. पेइङमा पढ्नको लागि न्याम्समा 775 ऱ्याङ्कसम्मले पाउनुभएको थियो। पार्टिकुलर स्कोरको कुरा गर्नुपर्दा 66.75 to 86 score range between, यो रेन्ज बिट्विनमा चाहिँ पेइङमा एडमिसन लिन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 240 ऱ्याङ्कसम्मले चाहिँ न्याम्समा फर्स्ट म्याचिङमा नै स्कलरसिप पाउनुभएको थियो भने पार्टिकुलर स्कोरको कुरा गर्नुपर्दा 109 स्कोर रेन्जमा चाहिँ स्कलरसिप पाउन सक्नुहुन्थ्यो न्याम्समा।
BP Koirala Institute of Health Science BPKIHS, which is affiliated to BPKIHS itself. BPKIHS चाहिँ धरानमा रहेको छ। टोटल सिट्स भनेको 50 छ, जसमा 38 स्कलरसिपको लागि र बाँकी चाहिँ पेइङ क्याटेगोरीको लागि रहेको छ। 2081को नर्सिङ इन्ट्रान्स अनुसार 694 ऱ्याङ्क ल्याउनेसम्मले पेइङ क्याटेगोरीको लागि बिपिकेआइएचएसमा एडमिसन लिन सक्नुहुन्थ्यो। स्कोरको कुरा गर्नुपर्दा 66.75 to 88.25 score चाहिन्छ पेइङमा। स्कलरसिपको कुरा गर्नुपर्दा 237 ऱ्याङ्कसम्मले बिपिकेआइएचएसमा फर्स्ट म्याचिङमा नै स्कलरसिप पाउनुभएको थियो, which is around 109.25 score range. KU School of Medical Science KUSMS, which is affiliated to Kathmandu University, जुन धुलीखेलमा रहेको छ। Total seats in KUSMS are 60, जसमा 6 सिट्स चाहिँ हाम्रो स्कलरसिपको लागि रहेको छ भने बाँकी सिट्सहरू चाहिँ हाम्रो पेइङ क्याटेगोरीको लागि रहेको छ। पेइङमा पढ्नको लागि चाहिँ 988 ऱ्याङ्कसम्मले चाहिँ पाउनु भएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 62.25 to 80.75 स्कोरसम्मले चाहिँ पेइङमा एडमिसन पाउन सक्नुहुन्थ्यो। स्कलरसिपको कुरा गर्नुपर्दा 102 ऱ्याङ्कसम्मले चाहिँ स्कलरसिप पाउन सक्नुभएको थियो भने स्कोरको कुरा गर्नुपर्दा 121.75 स्कोरसम्मले चाहिँ केयुएसएमएसमा फर्स्ट म्याचिङमा नै स्कलरसिप पाउनुभएको थियो। थ्रीमा Patan Academy of Health Science, also known as Lalitpur Nursing Campus LNC. This campus is affiliated to PAS. Location भनेको लगनखेल ललितपुरमा रहेको छ। पासमा टोटल सिट्स 50 रहेको छ, जसमा स्कलरसिप चाहिँ 37लाई दिइन्छ भने rest of them are for paying category. 2081को nursing entrance अनुसार 714 ऱ्याङ्क ल्याउनेसम्मले पेइङमा एलएनसीमा एडमिसन पाउनुभएको थियो, which is around 66.5 to 87.5 score range. त्यस्तै स्कलरसिपको लागि 139 ऱ्याङ्कसम्मले स्कलरसिप पाउनुभएको थियो, which is around 117.25 score range. सेकेन्डमा Nepalese Army Institute of Health Science NAIHS. NAIHS is affiliated to Tribhuvan University. It is located in Sano Bharyang, Kathmandu. Total seats एनएआइएचएसमा 40 रहेको छ, जसमा 15 are for scholarship and the rest of them are for paying category. 2081को nursing entrance अनुसार पेइङमा पढ्नको लागि 571 ऱ्याङ्कसम्मले पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा 69.75 to 93 score रेन्जसम्मले चाहिँ पेइङमा एडमिसन लिन सक्नुभएको थियो। त्यस्तै स्कलरसिपको कुरा गर्नुपर्दा 104 ऱ्याङ्क ल्याउनेसम्मले चाहिँ स्कलरसिप पाउनुभएको थियो, which is around 121.75 score range. First ऱ्याङ्कमा रहेको छ Maharajgunj Nursing Campus, which is affiliated to Tribhuvan University. Location भन्नुपर्दा काठमाडौँमा रहेको छ। Total seats in Maharajgunj Nursing Campus are 60. Among them 45 seats are for scholarship and the rest of the seats are for paying category. 2081को nursing entrance अनुसार पेइङमा पढ्नको लागि 338 ऱ्याङ्कसम्मले पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा 74.25 to 103.75 स्कोरसम्मले चाहिँ पेइङमा एडमिसन पाउनुभएको थियो। स्कलरसिपको कुरा गर्नुपर्दा 57 ऱ्याङ्कसम्मले चाहिँ आइओएममा स्कलरसिप पाउनुभएको थियो। स्कोरको कुरा गर्नुपर्दा 103.5 score. This much for today. Thank you for watching and stay tuned for more insightful content related to nursing and healthcare. We'll see you in the next one. Bye bye.